नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सेना। त सज्जनवृन्द, विक्रम सम्वत 2081 साल मंसिर 15 गते शनिबारका दिनमा पर्न गइराखेको छन्। अत्यन्त पवित्र दिन रहेको छ बालाचतुर्दशीको दिन सज्जनवृन्द, यानि सतबिज छर्ने दिन रहेको हुनाले जुन सतबिज छर्ने दिन रहेको छ, अत्यन्त आफ्ना पितृहरूको उद्धारका निमित्तमा विभिन्न धार्मिक क्षेत्रहरूमा, शिवालय क्षेत्रमा, देवालयहरूमा विशेष गरिकन यस्ता प्रकारका सतबीजहरू छर्ने गरिन्छ। र कहाँ कहाँ छर्ने छ सतबीज, त्यसको विषयमा पनि आज भरपूर रूपमा मैले बताउनेछु। कुन समयमा छर्किने, त्यसपछिबाट कुन कुन व्यक्तिले छर्किने, बुवा आमा यानि माता पिता हुने व्यक्तिहरूले के गर्ने, छर्ने या नछर्ने सतबीज। त्यसपछिबाट भनेको जसका बुवा आमा माता पिताहरू हुनुहुन्न उहाँहरूको आत्मा शान्तिका लागि, त्यसपछिबाट उहाँहरूको मोक्ष गतिको कामनाका लागि कसरी दीपहरू जलाउने, दीप प्रज्वलित कहिले गर्ने भन्ने विषयमा आजको कार्यक्रम लिएर म उपस्थित भइसकेको छु। त सज्जनवृन्द, विश्व ब्रह्माण्डबाट हाम्रो च्यानललाई हेरेर बसिरहनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। ओम नमः शिवाय भन्न चाहन्छु सर्वप्रथम। त सज्जनवृन्द, आजको कार्यक्रम सुरु गरौँ ढिलो नगरिकन। विशेष गरिकन भनेको 2081 साल मंसिर 15 गते शनिबार यानि बालाचतुर्दशी सतबिज छर्ने दिन छ। अब दीप जलाउने व्यक्तित्वहरूले विशेष गरिकन भनेको शुक्रबारको दिन यानि अघिल्लै दिनमा 14 गते शुक्रबार परेको छ, त्रयोदशीको तिथि छ सज्जनवृन्द, त्रयोदशी तिथि छ त्यस दिनमा। त्यस दिनमा सर्वप्रथम भनेको हजुरहरू जति पनि बत्ती जलाउने हुनुहुन्छ आफ्ना अकालमा मरेका पितृहरूका लागि, त्यसपछिबाट अधोगति भएका पितृहरूको लागि मोक्षता अर्थात् मोक्ष गति प्राप्ति होस् भन्नका लागि विशेष गरिकन भनेको जसको माता पिता हुनुहुन्न यानि बुवा आमा हुनुहुन्न ती व्यक्तिहरूले या कसैको नाममा जलाइदिने व्यक्तिहरूले विशेष गरिकन भनेको 14 गते शुक्रबारका दिनमा बिहान सबेरै उठिकन स्नान गरिकन त्यसपछि आफ्ना गरिने नित्य कर्महरू गर्ने, पवित्र रहने। त्यस दिनमा जब सायंकाल प्रारम्भ हुन्छ साँझको समयमा त्यस दिन, किनकि भोलि 15 गते सतबिज छर्ने दिन छ, अघिल्लै दिन हजुरहरूले अघिल्लो दिनको साँझमा कुनै पनि शिव मन्दिर यानि भगवान साम्ब सदा शिवजीको मन्दिर भएको स्थानमा या त घरमै पनि हजुरको भोले बाबाको मन्दिर छ या त त्यस्तो ठाउँ छ भनेपछि त्यहाँ पनि गर्न सक्नुहुन्छ। होइन भनेपछि शिवालय, विशेष गरिकन शिवालय क्षेत्रमा अति नै उत्तम हुने गर्दछ। देवालय क्षेत्रमा, शिवालय क्षेत्रमा हजुरहरूले यी कर्महरू गर्न सक्नुहुनेछ। त्यसको लागि हजुरलाई पहिला चाहिने सामग्री छ सज्जनवृन्द, कुश, तिल, जौ, चन्दन, जनै, सुपारी, पहेँला सेता फुलहरू, पहेँलो या सेतो हजुरहरूलाई लगाउनको लागि वस्त्र, त्यसपछि अलिकति भेटी, त्यसपछिबाट तिलको तेल, दियो, ज्योति या कपास हजुरहरूका लागि आवश्यक पर्ने सामग्रीहरू हुन् र नैवेद्य पनि हजुरलाई आवश्यक पर्छ सज्जनवृन्द, जल पनि आवश्यक पर्दछ। त्यसपछिबाट हजुरले गर्नुपर्ने कार्य भनेको सर्वप्रथम दीप, कलश, गणेश स्थापना गर्न पनि सक्नुहुनेछ, नभए गणेश मानेर एउटा सुपारी जनै पनि राख्न सक्नुहुनेछ। त्यसपछिबाट कुशको पवित्र बनाउनुहोस्। कुशका टुक्राहरू तयार गरेर एउटा कर्मपात्र बनाइकन त्यसमा कुश, जौतिल हैन या तिल मात्रै पनि हजुरले फुल चन्दन राखिकन पूजा गर्ने। पवित्र धारण गरिसके पश्चात जुन दियो हुन्छ त्यो दियो जलाइदिनुहोस्। जुन स्थापना गरेको दियो छ तिलको तेल राखिकन हजुरले त्यो दियोलाई प्रज्वलित गरिदिनु होला। कसका लागि त आफ्ना पितृ जो दिवंगत भइसक्नु भएको छ, उहाँहरूका लागि मुक्तिको कामनाका लागि शुद्ध मनले शुद्ध हृदयले हजुरले त्यो दियो प्रज्वलित गर्न सक्नुहुनेछ। शिवालय क्षेत्रमा यानि शिव मन्दिर भएको स्थानमा या शिवजीको समीपमा नजिकमा हजुरले यो कार्यहरू गर्न सक्नुहुनेछ। त्यसपछिबाट भनेको विशेष गरिकन धूप कपुर छ भनेपछि हैन, सर्वप्रथम त हजुरले धूप कपुर पनि त्यहाँ राखिराख्ने एक स्थानमा दियो प्रज्वलित गर्नुहुन्छ। त्यसपछिबाट भनेको या दियो प्रज्वलित गर्नु पूर्व अगाडि पनि गर्न सक्नुहुन्छ, पछाडि पनि गर्न सक्नुहुन्छ। अगाडि सकभर दियो प्रज्वलित गर्नुभन्दा पहिले हजुरले जुन त्यो जौतिलानी भाँडा राख्नुभएको छ यानि कर्मपात्र राख्नुभएको छ, त्यो भाँडा पनि तयार गर्ने। यतापट्टि शुद्ध जल हजुरले 3 चोटि जल आचमन गर्ने विष्णु विष्णु भन्दै। त्यसपछिबाट भनेको हात पखालिसकेपछि हातमा जौतिल कुश लिएर आफ्ना पितृहरूका निमित्तमा स्मरण गर्दै हैन, आफ्नो गोत्र, म फलानु गोत्रको मेरा पितृहरूको उद्धारका निमित्तमा आज बडा पवित्र दिनमा मैले दीप प्रज्वलित गर्दैछु, अखण्ड प्रज्वलित दीप जलाउँदैछु भनिकन मनले सम्झिने, परिकल्पना गर्ने, त्यो जौतिल त्यहाँ छोडिदिने, कुश जुन छ त्यो भूमिमा छोडिदिनु। त्यसपछिबाट या त गणेशको आडामा छोडिदिन पनि सक्नुहुन्छ, दीपक अर्थात् दियोको आडामा छोड्न पनि सक्नुहुन्छ। सज्जनबिन दियो जलाइदिनुहोस्, ओम दीपनारायणाय नमः भनिकन दियो पूजा गर्नुहोस्। त्यसपछिबाट कलशको पूजा गर्नुहोस् हैन, कलशलाई पूजा गर्नुहोस्। अपाम पतये वरुणाय नमः, हे वरुण देवता सदैव हाम्रा पितृहरूलाई ज्वाज्वल्यमान लोकमा निवास गराइदिनुहोस् भनिकन स्मरण गर्ने, हजुरको कृपा रहोस् भगवान भनिकन। त्यसपछिबाट गणेशजीको आराधना गर्ने। गजाननं भूतगणादिसेवितं कप्युतजम्बो फलचारुवक्षणं उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम् भनिकन बडा दिव्यताका साथमा भगवान गणेशको ओम गण गणपतये नमः भन्ने महामन्त्र जप्दै हजुरले गणेशजीलाई दुबो जे जे छ हजुरसँग भएको श्रद्धा र भक्तिका साथमा हे भगवान मैले हजुरलाई यो चिजहरू अर्पण गरेँ भनिकन भगवान गणेशका निमित्तमा अर्पण गरिदिनुहोस् है। त्यसपछिबाट एउटा दियो त त्यहाँ जलाइदिनुहुन्छ हजुरले, अर्को दियो पनि हजुरलाई जलाउन मन लाग्यो या पितृको फोटो छ भनेपछि फोटो राख्नुहोस् हैन, पितृको फोटो राख्ने आडामा। त्यसपछि दक्षिण दिशातर्फ फर्काइकन अर्को माटाको दियो पनि जलाइदिन सक्नुहुन्छ हजुरले, यो पनि अति उत्तम हुन्छ। नभए त्यही दियो फोटोको आडामा राखेर हजुरले जलाइदिन सक्नुहुन्छ। अखण्ड 3 सुते, 5 सुते, 16 सुते, 21 सुते कुनै पनि हजुरले पितृहरूका निमित्तमा जलाइदिन सक्नुहुन्छ सज्जनबिन है। श्रद्धा भक्तिका साथमा त्यहाँ पूजा गर्ने, अर्चना गर्ने, आफूसँग जे छ त्यसैले पूजा गर्नुहोस्। ऋण गरेर, दान गरेर, अन्य ऋण गरेर पूजा गर्नुपर्ने हजुरलाई जरुरी छैन। आफूसँग भएको आफ्नो श्रद्धा भक्ति अर्पण गर्नुहोस् भगवानका निमित्त, पितृहरूका निमित्तमा। यसले अनन्त गुणा फल दिन्छ सज्जनविद, अनन्त अनन्त गुणा फल दिन्छ, अनन्त कालसम्म पुण्य फलको उदय हुन्छ सज्जनबिन। पितृहरूको अधोगति कहिल्यै पनि हुँदैन। अधोगतिमा भएका पितृहरू पनि जो नरकमा पीडा, असह्य पीडा सहेर बसेका छन्, त्यस्ता पितृहरू पनि ज्वाज्वल्यमान स्वर्गलोक, ज्वाज्वल्यमान सारूप्य पदमा पुग्दछन् सज्जनबिन। त्यो भएका कारणले भगवानका धाममा निवास गर्दछन् र हामीलाई पनि आशीर्वाद दिने गर्दछन् आफ्ना सन्ततिहरूका निमित्तमा। जो प्रेत गतिमा, प्रेत योनिमा भड्किराखेका छन् त्यस्ता पितृहरूका निमित्तमा पनि हजुरले दीपहरू जलाउन सक्नुहुनेछ, जुन शुक्रबारकै दिनमा जलाउनु पर्नेछ सज्जनबिन, त्रयोदशी तिथिकै दिनमा जलाउनु पर्नेछ। त्यो रात्रिमा हजुरले यो दियो जलाउने कार्य गर्नुहोला र भोलिपल्ट हजुरले बिहान उठ्नुहोस्। उठिसकेपछिबाट सकभर त्यो दियोलाई हजुरले नदीमा विसर्जित गरिदिन सक्नुहुन्छ है। नुहाई धुवाई गर्ने पहिला, त्यसपछिबाट त्यो दियोलाई नदीमा विसर्जित गरिदिन सक्नुहुन्छ। अलिकति ज्योति अर्को भाँडामा राखेर, विशेष गरिकन भनेको अर्को भाँडामा अलिकति धेरै ज्योति कपुर राखिकन पहिले आफ्ना पितृहरूका निमित्तमा हे गङ्गा भगवती भनिकन प्रार्थना गरिकन बडा दिव्यताका साथमा हजुरले नदीमा प्रवाहित गरिदिन सक्नुहुन्छ। हे पितृदेवता, हजुरहरू जसरी यो दीप जलिराखेको छ ज्वाज्वल्यमान शक्तिशाली दीप, त्यसरी नै हजुरहरूको उद्धार रहोस् हैन, मोक्ष गति प्राप्ति होस् भनिकन हजुरले त्यहाँ त्यो दीपलाई पनि त्यहाँ छोडिदिन सक्नुहुन्छ।
र त्यो जुन जलाइएको अघिल्लो दिन जलाइएको दियोलाई पनि त्यहाँ छोडिदिन सक्नुहुन्छ। यस दिनमा हजुरले चाहिँ विशेष गरिकन सात्विक भोजनहरू अघिल्लै दिनबाट गर्नुपर्नेछ। सकभर व्रत गर्ने, नसके सात्विक भोजन गर्ने, सफा खानेकुराहरू, सफा भोजनहरू गर्न सक्नुहुन्छ सज्जनवृन्द। किनकि मान्छेहरू सबै एकै प्रकृतिका हुँदैनन्, किनकि कसैलाई कुनै न कुनै समस्याले औषधि खाने समस्या अर्थात् दबाई युज गरिराख्नु, सेवन गरिराख्नु भएको व्यक्तित्वहरू पनि हुनुहुन्छ, रोगी बिरामीहरू पनि हुनुहुन्छ। त्यो भएका कारणले आफ्नो स्वास्थ्यको विशेष ख्याल राखिकन हजुरहरूले यी कर्म गर्न हुन अनुरोध गर्दछु सज्जनवृन्द है। त्यसपछिबाट भनेको त्यस दिनमा सतबिज छर्ने दिन रहेको छ, शनिबारको दिन परेको छ सज्जनवृन्द, 15 गते शनिबार। हजुरहरूले शिवालय स्थानहरूमा विशेष गरेर पशुपत क्षेत्रमा भन्छ, पशुपत क्षेत्रमा अति नै राम्रो हुने गर्दछ। त्यसपछिबाट शिवजीको मन्दिरहरू भएका ठाउँहरूमा जहाँ 108 शिवलिङ्गहरू छन्, त्यसपछिबाट या नदी किनारमा, शिवालय क्षेत्रहरूमा विशेष गरिकन जहाँ उम्रिन्छ सतबिज छर्ने, विशेष गरिकन भनेको सतबिज छर्नको लागि जहाँ उम्रिन्छ सज्जनवृन्द त्यहाँ छर्ने हो, हैन। कतिपयले भगवानलाई नै यसरी बाहिरबाट छर्किदिनुहुन्छ, त्यो होइन। जहाँ उम्रिन्छ, जहाँ जमिन छ, जहाँ माटो छ त्यहाँ छर्किँदै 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 जाने, मन्दिर आसपासमा, अन्य स्थानहरूमा, पुण्य धामहरूमा, पुण्य स्थानहरूमा हजुरहरूले यो सतबिज छर्न सक्नुहुनेछ। सतबीजमा अब के के चिजहरू मिसाइकन छर्किने त भन्ने कुरा पनि छ सज्जनवृन्द, त्यो पनि मैले छर्लङ्ग पारिदिनेछु। त्यसमा तिल, चना, जौ, धान, सिक्का पैसाहरू, मकै, कागुनो, उखु अर्थात् केरा, गेडागुडीहरू, केराहरू, फलफुलहरू, कुनै पनि चिजहरू हजुरहरूले यस्ता प्रकारका सतबिज यानि सकभर 100 थरीका चिजहरू बनाइकन थोर थोरै थोर थोरै मात्रामा जति सकिन्छ आफ्नो गच्छे अनुसारको, भ्याए अनुसारको हजुरहरूले यी सामग्रीहरू एउटैमा मिसाएर त्यो जुन उम्रिने स्थानमा हजुरहरूले शिवालय क्षेत्रहरूमा भगवान शिवजीको जहाँ मन्दिरहरू हुन्छ त्यहाँ छेउछाउमा जहाँ उम्रिने माटोहरू हुन्छ सज्जनवृन्द, त्यस्तो स्थानमा हजुरहरूले छर्किनुपर्ने हुन्छ। विशेष गरिकन जहाँ व्यक्तिहरूले कुल्चिन्छन्, झन् अपमान हुन्छ, त्यस्तो स्थानमा चाहिँ छर्किन हुँदैन, उम्रिने ठाउँमा छर्किनु पर्दछ है, उम्रिने ठाउँमा छर्किनु पर्दछ पितृहरूका उद्धारका निमित्तमा। यस दिन छर्किएको सतबीजले सयौं गुणा फलहरू मिल्ने गर्दछ, पितृहरूलाई शुभ गति दिलाउँदछ सज्जनवृन्द भनिने आधार छ सज्जनवृन्द। त्यो भएका कारणले गर्दाखेरि हजुरहरूले यसरी नै सतबिज छर्न सक्नुहुनेछ। र अर्को छ विशेष गरिकन आफ्ना पूर्वजहरूको मुक्तिका कामना गरिकन हजुरहरूले सतबिज छर्नुपर्ने हुन्छ यस दिनमा। विशेष गरिकन भनेको रातभरि सकभर 14 गतेको दिनमा जागरण पनि बस्न सक्नुहुनेछ। पितृहरूको दियो जलाइकन, पितृहरूका निमित्तमा दीप जलाइकन हजुरहरूले जागरण पनि बस्न सक्नुहुनेछ। यदि मन्दिरमा जान भ्याइएन, मन्दिरमा जान हजुरलाई सुविधा छैन, असुविधा छ भनेपछि आफ्नै घरमा, आफ्नै कोठामा पनि यो कार्यहरू गर्न सक्नुहुनेछ, तर श्रद्धा र भक्तिका साथमा गर्नुपर्नेछ। यसले धेरै फलहरू दिलाउनेछ सज्जनवृन्द। जय रहनेछ, मङ्गलमय रहनेछ। पुनः नयाँ एपिसोड लिएर म प्रस्तोता सुधाकर प्रकाश तिमिल्सेना उपस्थित हुनेछु सज्जनवृन्द। र हजुरहरूका केही जिज्ञासा छन्, केही कुराहरू छन् भनेपछि हजुरहरूले कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। चिना टिप्पणी, कुण्डली हेर्न छ, ग्रह हेर्न छ भनेपछि हजुरहरूले आफ्नो जन्ममिति, जन्मेको समय, सबै चिजहरू एकदमै शुद्ध रूपमा हजुरहरूले कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। र हाम्रो वाट्सएप नम्बर पनि छ, त्यहाँ वाट्सएपबाट सिधै कन्ट्याक्ट गर्न पनि सक्नुहुनेछ। जय रहोस्, मङ्गलमय रहोस् भन्दै कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ, हर हर महादेव कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। माता लक्ष्मीको कृपा सदैव रहिरहोस् भन्दै अहिलेलाई सुधाकर प्रकाश तिमिल्सेना म बिदा हुन चाहन्छु। एक लाइक, एक सब्सक्राइब, एक कमेन्ट गर्न नभुल्नुहोला। ओम नमः शिवाय।